स्वीकार्नुहोस्। जय हिन्द।
जुम गर न, नजिक गर।
आज हामी एउटा खुसीको क्षणमा छौँ। आज हामीले एउटा शिक्षा दिन खोजिरहेका छौँ, हरेक सङ्गठनलाई शिक्षा दिन खोजिरहेका छौँ, हरेक राजनीतिक दलहरूलाई शिक्षा दिन खोजिरहेका छौँ, हरेक प्राध्यापक सङ्घहरू जति पनि देशमा जति पनि सङ्गठनहरू छन्, जति पनि नागरिक समाजहरू छन्, तिनीहरूलाई आज हामीले शिक्षा दिन खोजिरहेका छौँ कि अब पदको राजनीति होइन, अब मात्र आफ्नो कार्यकाल सकेपछि दोस्रो कार्यकाल होइन, एक कार्यकाल मात्र आफू सभापति बस्नुपर्छ, एक कार्यकाल मात्र आफू सचिव बस्नुपर्छ भनेर हामीले उदाहरण आज यो नेपाल विद्यार्थी सङ्घ रेसुङ्गा बहुमुखी क्याम्पसको अधिवेशनले दिएको छ। आज हामीले 2 वर्ष 3 दिनमा आज हामीले नयाँ अधिवेशन गरिरहेका छौँ। त्यसैले अबका जति पनि राजनीतिक दलहरू छन्, 10 वर्ष, 15 वर्ष, 20 वर्ष सभापति भएर बस्ने जुन पदीय जुन दुरुपयोग छ, अब यसको अन्त्य गर्नुपर्छ भनेर देशभरि एउटा शिक्षा दिन खोजिरहेको छ। आज हाम्रो नेपाल विद्यार्थी सङ्घ रेसुङ्गा बहुमुखी क्याम्पसले आज यो शिक्षा दिन खोजिरहेको छ। विद्यार्थी साथीहरू, यसभन्दा एक वर्ष अगाडि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको थियो, फागुन 18 गते चुनाव भएको थियो। हामीले यो चुनावमा हारेका थियौँ साथीहरू, विविध कारणले हारेका थियौँ। हामी प्रमुख विद्यार्थीलाई चित्त बुझाउन सकेनौँ र हामीले हार्यौँ। हार्नुको कारण त्यति मात्र थिएन, हार्नुको कारण धेरै थिए। हामीले सफल नहुने सपनाहरू देखाउन सकेनौँ विद्यार्थी साथीहरू, हामीले नभएका कुरा गर्न सकेनौँ। सपना जबसम्म राजनीतिमा देखाइँदैन तबसम्म असफल भएको रहेछ। त्यही भएर नेपाल विद्यार्थी सङ्घ रेसुङ्गा बहुमुखी क्याम्पसले विद्यार्थीको नेतृत्व विकासमा लागिरहँदा, कार्यक्रम गरिरहँदा, यहाँका विद्यार्थीका समस्याहरू सुल्झाइरहँदा आज नेपाल विद्यार्थी सङ्घ रेसुङ्गा बहुमुखी क्याम्पसमा जित्न सकेन। विद्यार्थी साथीहरू, मैले यो भन्न चाहन्छु। विद्यार्थी साथीहरू, आज हामीले पनि स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा विभिन्न मुद्दाहरू पेश गरेका थियौँ। साथीहरू, हामीले जित्यौँ भने यहाँ शैक्षिक व्यवस्थापन गर्नेछौँ, शैक्षिक गुणस्तरीयता वृद्धि गर्नेछौँ, विद्यार्थीको सङ्ख्यामा वृद्धि गर्नेछौँ भनेर हामीले भनेका थियौँ। तर हामीले अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हामीले हार्यौँ र जित्न सकेनौँ र जित्न नसकेपछि काम पनि हुन सकेन र जितेका साथीहरूले सपना देखाउनु भएको थियो, यी लाइब्रेरी सञ्चालन गर्छौँ भनेर भन्नुभएको थियो। तर अहिले यी लाइब्रेरीमा कम्प्युटरहरूमा धुलो पसिरहेको छ, यहाँ सञ्चालन भइरहेको छैन। मैले चेतावनी दिन चाहन्छु, त्यति मात्र होइन, आज स्वतन्त्र विद्यार्थी युनियनले भनेको थियो हामीले जित्यौँ भने एक महिनामा फिस घटाउनेछौँ, महिना फिस घटाउनेछौँ भनेका थिए। तर आज स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भइसकेपछि आज विद्यार्थीहरूको महिना फिस बढिरहेको छ। विद्यार्थी साथीहरू, हामी सचेत हुन जरुरी छ। सपना कति दिनसम्म बाँड्ने, सपना अब सपना होइन, अब काम गर्नुपर्छ, मैले यो भन्न चाहन्छु। र आज स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थीको हितमा काम गरिरहेको छैन, शिक्षकलाई अनुकूल काम गरिरहेको छ। स्वतन्त्र विद्यार्थी युनियनका साथीहरू आएर यहाँ शिक्षकहरूलाई बोलाउनुहुन्छ र भित्र क्लास दिनबाट वञ्चित गर्नुहुन्छ। आज यो स्वतन्त्र विद्यार्थी युनियनले सपना देखाए विद्यार्थी साथीहरू काम गर्न सकेन। यो सत्य छ विद्यार्थी साथीहरू। हेर्नुहोस्, पुस्तकालयमा पुस्तकहरू भन्नुभएको थियो, हामीले प्रशस्त पुस्तक दिन्छौँ, तपाईँहरूले पढ्न पाउनुहुन्छ भन्नुभएको थियो। तर आज पुस्तकालयमा पुस्तक छैन विद्यार्थी साथीहरू। आज यो कुरा हामीले उठाउनु जरुरी छ। प्रत्येक विद्यार्थीहरूले या आफ्नो होस् या नेपाल विद्यार्थी सङ्घको होस् या अनएनएसएसको होस् या जसको होस्, अब हामीले यी मुद्दाहरू उठाउनु जरुरी छ।
धेरै आलोचना पनि गर्न हुन्न कि यार। अलि अलि आलोचना गरे।
अब राजनीतिक फाइदाका लागि होइन, भोटका लागि होइन, अब शैक्षिक व्यवस्थापनका लागि, शैक्षिक गुणस्तरीयता वृद्धि गर्नका लागि अब हामीले राजनीति गर्नुपर्छ। सङ्गठनहरू सधैँ भोट ब्याङ्क बनाउने, नयाँ नयाँ सपनाहरू बाँड्ने काम नगर्ने यस्ता प्रवृत्तिहरूको अन्त्य गर्नुपर्छ विद्यार्थी साथीहरू। यति मात्र होइन, मैले आज गम्भीर कुरो गर्दैछु विद्यार्थी साथीहरू। मैले विद्यार्थीका हितका कामहरू गरेको होला, यो क्याम्पसमा विद्यार्थीसँग मिलेको होला, विद्यार्थीको समस्याहरू सुल्झाउन खोजिरहेको होला। अब म स्वतन्त्र विद्यार्थी युनियनको सभापति लड्न पाउने कि नपाउने? विद्यार्थी साथीहरू, अहिले यो क्याम्पसमा यस्तो भएको छ कि त स्वतन्त्र विद्यार्थीहरूको सभापति लड, त स्वतन्त्र विद्यार्थीहरूको सचिव लड भन्दा पनि म लड्दिनँ भन्ने अवस्था आइरहेको छ। किन आइरहेको छ भन्दा यहाँ व्यापार बिजनेस गर्नेहरूले ल्याएर यहाँ ल्याएर उठाइएको छ। म एउटा भनमनेमा बस्ने एउटा गरिबको छोरा व्यापार र बिजनेस गर्नेसँग कसरी ट्याकल गर्ने विद्यार्थी साथीहरू, यो मुद्दा अब उठाउनु जरुरी छ। आज कोठा भाडा महँगो भएर उपल्लो तल्ला बस्ने साथी, कोठा भाडा महँगो भएर धागीथुङ बस्ने साथीले राजनीति गर्दै गर्दा स्वतन्त्र विद्यार्थी युनियनमा लड्न पाउने कि नपाउने, यो प्रश्न विद्यार्थी साथीहरू सबै नेताहरूलाई सोध्नुहोस्, नेपाल विद्यार्थी सङ्घलाई पनि सोध्नुहोस्, अनएनएसएलाई पनि सोध्नुहोस्, सबैलाई सोध्न जरुरी छ। विद्यार्थी साथीहरू, मैले यो भन्न चाहन्छु, अब नेपालको राजनीति यस्तो भइरहेको छ कि राजनीतिक दलहरूले पनि जोसँग धेरै गाँठ छ, जोसँग धेरै पैसा छ, त्यसलाई टिकट दिने प्रथा आइरहेको छ। विद्यार्थी क्षेत्रमा पनि स्वतन्त्र विद्यार्थी युनियनमा पनि यही आएको छ। व्यापार गर्ने, बोर्डिङ चलाउने, बिजनेस गर्नेहरूलाई ल्याएर यहाँ सभापति लडाइएको छ, सचिव लडाइएको छ। अब भन्नुहोस्, मैले कसरी जित्ने? म एउटा गरिबको छोराले कसरी जित्ने? यो प्रश्न अब तपाईँहरूले सोध्नुपर्छ विद्यार्थी साथीहरू। यति मात्र होइन, सिद्धान्त इमानको इज्जतको राजनीति भइरहेको छैन। एक कप चिया खाएको भरमा, साथीसँग हिँडेको भरमा राजनीति गरिरहेको छ। अब यो राजनीति अन्त्य।
यसलाई अफ गरिदिन्छु।